गाइस, आजको मिनी भ्लगमा welcome छ। म चाहिँ 5 बजे उठेको अनि 5 बजे उठेर घर सर सफा गरेर अहिले चाहिँ पूजा गरेर बसिरहेको। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ ह्याप्पी मदर्स डे, अनि सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे। अनि आज चाहिँ हाम्रो स्कुलमा पनि बिदाई गर्ने कार्यक्रम छ अनि हामी 11ले चाहिँ गरिदिने हो। अनि हजुरहरूलाई देखाउँछु मेरो भ्लग कस्तो लाग्छ, हजुरहरूलाई माया लाग्छ भने लाइक कमेन्ट गरिदिनुहोस् हस्। छु अहिले चाहिँ पिङ्क कलरको कुर्ता सुरुवाल लगाएको गाइस। मिना आइसक्यो, welcome छ मेरो भ्लगमा मिनालाई।
Thank you Punam.
तिम्रो मम्मीलाई नि happy Mother's Day.
Same to you.
Okay प्यारी, अब चाहिँ जाउँ है हामी स्कुलमा।
हस्।
ए जाँदैछु कलेजमा, 6:30 भइसक्यो गाइस। अब हाम्रो साथीहरू आयो कि आएन हेर्न सक्नुहुन्छ हाम्रो गाउँको बाटो चाहिँ, होइन त? तिमी पनि बोल न केही।
केही बोल्न आउँदैन।
अहिले कलेज पनि आइसक्यो, मल्लिका पनि छ, सबैजना। ल गाइज गर ल। अब चाहिँ हामी डेकोरेसन गर्न जानु लागेको, यहीँ डेकोरेसन गर्ने हो गाइज। आज चाहिँ हामी सबैजना कुर्ता सुरुवालमा, अरूहरू चाहिँ स्कुल ड्रेसमा आएको छ। लाएको डेकोरेसनको लागि अहिले पछि देखाउँछु तयार भएपछि। ल बेलुनहरू छ है, यहाँ सबैजना फुलाउँदै हुनुहुन्छ।
डेकोरेसन भइरहेछ, हेर्न सक्नुहुन्छ ब्यानर। पुनम हेर्न सुन्दैन, यत्रो इग्नोर हान भइसकेको छ है। एन्जिला यहाँ छ। हाम्रो डेकोरेसन चाहिँ भइसक्यो, अब सुरु हुन गइरहेछ। हामीले चाहिँ रुममै गरेको यो साल।
हाम्रो चाहिँ तयार भइसक्यो, हेर्न सक्नुहुन्छ हाम्रो साथीहरू चाहिँ। म चाहिँ तपाईँहरूको टाउको रेडी छु। यस्तो भन्नु नपर्छ है गिफ्ट दाईहरूलाई दिनलाई, दाई दिदीलाई। अनि यता हाम्रो डेकोरेसन।
अब चाहिँ सुरु हुन थालिसक्यो 12को बिदाई।
मैले बोल्ने पाएँ।
बोल न।
बोल्दिनँ।
भयो अब।
स्थित रहेका श्री जनता माध्यमिक विद्यालय पकडिया बर्नियाको प्राङ्गणमा सञ्चालन भइरहेको बिदाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा म उद्घोषिका खुसी खातुनको तर्फबाट न्यानो अभिवादन गर्दछु। अब आसन ग्रहणतर्फ
माथि होस् भन्ने चाहन्छ। कुनै पनि व्यक्तिले, कोही पनि व्यक्ति मभन्दा अगाडि होस् भन्ने, आफूभन्दा माथि होस् भन्ने चाहँदैन। तर मात्र शिक्षक एउटा त्यस्तो व्यक्ति हो जसले चाहिँ आफूले पढाएका विद्यार्थी आफूभन्दा धेरै माथि जाउन्, धेरै उन्नति प्रगति गरून् भन्ने चाहना हुन्छ।
नगरपालिका 3 पर्सा कक्षा 12 बिदाई तथा शुभकामना आदान प्रदान कार्यक्रम प्राविधिक सहयोग श्री जनता मावि प्लस 2 पर्सागढी नगरपालिका 3 पर्सा। मिति 2083 1 महिना 4 गते। आयोजक कक्षा 11 विद्यार्थी परिवार श्री जनता मावि प्लस 2 पर्सागढी नगरपालिका 3।
ल साथीहरू पनि लगाऊ। आउनु दिदी तपाईँ ल। कस्तो यस्तो लगा?
कक्षा 12का साथीहरूलाई धेरै धेरै धन्यवाद र कक्षा 11का साथीहरूलाई पनि वितरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
लामो मलाई मन पर्दैन।
समयलाई खेर नफालिकन अब हामीहरू स्वागत मन्तव्यतिर लागौँ। यसै विद्यालयका कक्षा 11का छात्रा कलिमा खातुनलाई स्वागत मन्तव्य व्यक्त गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजको यो विशेष भावुक क्षणमा यहाँ आउँदा मनमा मिश्रित भावना उम्रिरहेको।
र सहभागी भइदिनु भएकोमा यहाँ सम्पूर्णप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। बिदाई हुँदै गर्दा, बिदाईका हातहरू हलाउँदै गर्दा विगत 2 वर्षदेखि यसै विद्यालयमा अध्ययन गर्नुभएको हो र बिदाईका पलहरूले तपाईँहरू भावुक बनाएको होला, गाह्रो बनाएको होला।
Good morning, respected teachers and dear friends and everyone present here. Today is a very emotional day for
मलाई छुट्याए।
सबैभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट र यस जनता माविको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै सबैप्रति हार्दिक नमन व्यक्त गर्दछु। कृपया स्वीकार गर्नुहोला। हामी आज यो कार्यक्रम राखिराख्दा निर्धारित समयभन्दा हामी अलि ढिलै भएका छौँ, जसले गर्दा म धेरै शब्द पनि बोल्न सक्न चाहन्न।
फेयरवेल चाहिँ एकदम राम्रै भयो। 12 क्लासलाई हामीले सिधिसकिसक्यो। अब चाहिँ एकछिनमा फोटोसुट हुन्छ हाम्रो। बिदाई गरेर पनि सकिसक्यो अनि हामी फोटो पनि खिच्यो, हल्का नाच्यौँ। अब चाहिँ घरतिर जाने। बाई गाइज, पर्सि भेटौँ।
अहिले घर जाँदैछु मिना र म, अरू सबैजना पनि घर गइसक्यो अनि हामी पनि जाँदैछु गाइजहरू स्कुटरमा।
स्कुटरमा। स्कुटर।
भ्लग चाहिँ स्कुलको प्रोग्रामको र अनि आमा खुवाउने औँसीको पनि भ्लग आउँछ है, दुइटै भ्लग एउटामै आउँछ गाइजहरू, हेरिदिनुहोस् होला। आइसक्यो गाइज, अब घर गएपछि देखाउँछु हजुरहरूलाई। अब मिना चाहिँ छुट्टिन्छ बाटोमा, बाई बाई। मम्मीलाई दिइसकेँ, खुवाइसकेँ, अब चाहिँ म कुन्टल जान्छु। लुगा हेर्दै मम्मीलाई खुवाएर अब चाहिँ ठुलो मम्मी घर जान लागेको, ठुलो मम्मीलाई खुवाउनलाई गाइजहरू। ठुलो मम्मी घर गएपछि देखाउँछु म हजुरहरूलाई। अहिले ठुलो मम्मी घर पनि आइसक्यो अनि ठुलो मम्मीहरू चाहिँ उता ममको घर जानुभएछ अनि म ममको घर जान्छु। बाई। मम्मीहरूलाई नै खुवाइसक्यो, अब हामी चाहिँ यसो बसिरहेको। मम्मी हुनुहुन्छ, हेलो गर्नु न। हेलो। अनि त्यहाँ हाम्रो कान्छी छोरी छ जेठी। अनि यहाँ अनि यता हाम्रो माइली आमा। आज चाहिँ छोरीको र मेरो सेम भएछ है। बसिरहेको गाइजहरू हेर्नुहोस्, आज चाहिँ हामी दुइटाको सेम भएछ टी सर्ट। चाहिँ हामी रिसोर्ट घुम्न जान लागेको, ठुलो मम्मी हामी सबैजना हो। हामी चाहिँ रिसोर्ट जाँदैछु, म र छोरी, ठुलो मम्मी, दिदी सबैजना आज चाहिँ घुम्नलाई यसो फोटो खिच्नलाई। अनि हामी दुइटाको चाहिँ सेम टी सर्ट भएको छ, हेर्नुहोस् होला, रेड रेड। हामी चाहिँ सबैजना जाँदैछु रिसोर्ट जान लागेको। अनि माइली आमाको र अनि मेरो अनि छोरीको सबैको सेम भएछ। हल्का फोटो खिच्न जान लागेको गाइजहरू। हामी चाहिँ माइली आमाले चाहिँ नातिनी बोक्दै हुनुहुन्छ, रमाइलो गर्न जान लागेको।
रमाइलो गर्नु भन्न, रमाइलो गर्नु।
शिरीषा बहिनी हाई गर।
आयो भने
ठुलो मम्मी, दिदी, फुपू अगाडि चाहिँ दिदी बहिनीहरू जाँदैछन्। फुपू हुनुहुन्छ। आज चाहिँ हामी रिसोर्ट जान लागेको, हेलो गर्नु न।
हेलो गाइज,
सबैजनालाई welcome छ मेरो भ्लगमा, मेरो फ्यामिलीलाई। यता अगाडि जानु पर्यो। यता हाम्रो दिदी हुनुहुन्छ, ज्ञानडी मेरो दिदी हुनुहुन्छ, अनि फुपू हुनुहुन्छ, बहिनी, ठुलो मम्मी यता। अनि हामी चाहिँ जाँदैछु, अब पुग्नै लागिसक्यो गाइस। गाइस हामी चाहिँ रिसोर्ट पनि आइसक्यो, रिसोर्टभित्र पनि पसिसक्यो, हेर्न सक्नुहुन्छ हाम्रो झाप्रा रिसोर्ट चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो ठुलो मम्मी चाहिँ आउँदै हुनुहुन्छ, त्यहाँ पछाडि चाहिँ दाई पनि हुनुहुन्छ है। एकदम राम्रो छ, हजुरहरू पनि भिजिट गर्नुहोस् होला इन्दु झाप्रा रिसोर्टमा चाहिँ। हेर्न सक्नुहुन्छ सनफ्लावर जस्तै फुल, सानो सनफ्लावर हेर्न सक्नुहुन्छ, रानी फुल, वाउ एकदम राम्रो छ है। हजुरहरू पनि भिजिट गर्नुहोस् होला इन्दु झाप्रा रिसोर्टमा चाहिँ। चिसो पनि आइसक्यो है। हाम्रो माइली आमाले चाहिँ भर्खर टिकटक बनाएर बसिरहेको। सपन दिदीले चाहिँ चिसो हाल्दै हुनुहुन्छ है। रिसोर्टमा आएर हामीले चाहिँ चिसो खान लगाएको स्प्राइट।
ओइ आऊ दिदीसँग।
स्प्राइट पनि आइसक्यो, अब म चाहिँ खान्छु। रिसोर्ट आएको थियो, अब चाहिँ घरतिर जान लागेको गाइजहरू। हामी चाहिँ अब घरतिर जान्छु। बाई गाइज, आजको भ्लग लामो हुन्छ, हजुरहरूले माया गरिदिनुहोस् होला, फुल भिडियो वाच गरिदिनुहोस् होला। आजको भिडियो चाहिँ यतिमै इन्डिङ गर्न चाहन्छु। सबैजनाले माया गरिदिनुहोस् होला, साथ सपोर्ट गरिदिनुहोस् होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट गरिदिनुहोस् होला प्लिज। सबैजनाले माया गरिदिनुहोस् होला मलाई। आजको भ्लग चाहिँ यतिमै इन्डिङ गर्न चाहन्छु। बाई बाई, अब नेक्स्ट भ्लग आउँछ। Bye guys, happy Mother's Day.